आज दिउँसो घरमा यस्तो भोकाएर बसिरहेको थिएँ, त्यही बेला यो भाइ कहाँबाट टुप्लुकै आइपुग्यो। दाइ, तपाईँ र म करेन्ट चाउचाउ च्यालेन्ज गर्नुपर्छ, तपाईँलाई चाहिँ म 2 मिनट जितिदिन्छु भनेर भन्न थाल्यो। साला हिजोको अन्डा आजको सल्लाह भएर दाइहरूसँग च्यालेन्ज खेल्न आउँछु भनेर भन्ने। ल आइज भाइ, कसले जित्ने रहेछ भनेर टक्क आफ्नो गोजीमा भएको अलिकति पैसा निकालेँ, अनि भाइलाई पनि अलिकति पैसा निकाल्न लगाएँ। अनि दुई दाजुभाइले आफ्नो गोजीमा भएको पैसा निकालेर 250 जति जम्मा गरिसकेपछि म लागेँ सिधै पसलतिर चाउचाउ लिनलाई। फटाफट एउटा पसलमा जान्छु अनि त्यहाँबाट चारवटा जति चाउचाउ ल्याएर आउँछु भन्ने सोचिरहेको थिएँ। पसलमा चाहिँ तिनवटा मात्रै चाउचाउ रहेछ। त्यही भएर म फटाफट अर्को पसलमा गएर त्यहाँबाट चाहिँ मैले एउटा चाउचाउ अनि दुईवटा अन्डा ल्याएर आएँ। अनि च्यालेन्ज गर्नलाई चाहिने सबै सामानहरू घरमा ल्याएर आइसकेपछि सबभन्दा पहिला हामीले चाउचाउ उमाल्यौँ। अनि चाउचाउ उमालिसकेपछि टक्क हामीले अन्डा पनि फ्राई गऱ्यौँ। अनि त्यसपछि हामीले सुरु गऱ्यौँ हाम्रो करेन्ट चाउचाउको च्यालेन्ज। यो फुच्चेर मलाई गफ मात्रै दिएको, जित्ने फिक्स म यो भनेर टक्क आफ्नो मोबाइलमा सानसँग टाइमर अन गरेर मोबाइललाई साइडमा राख्थेँ। अनि हामी चाहिँ लाग्यो आफ्नो चाउचाउ खानेतिर। आज जहाँबाट भए पनि यो भाइभन्दा छिटो सब चाउचाउ खाएर यो भाइलाई जितेरै छोड्नुपर्छ भनेर सोचिरहेको थिएँ। यो भाइले त मभन्दा नै पहिले सब चाउचाउ खाएर पुरै सकाइसकेको रहेछ। हामीले चाहिँ यो च्यालेन्ज यत्तिकै रमाइलोको लागि मात्रै बनाएको थियौँ, त्यही भएर च्यालेन्ज जित्ने मान्छेको लागि चाहिँ केही पनि थिएन, तर च्यालेन्ज हार्ने मान्छेको लागि चाहिँ पनिसमेन्ट एक बाटा भाँडा चाहिँ धुनु पर्ने थियो। त्यसैले म चाहिँ लागेँ अब आफ्नो पनिसमेन्ट पुरा गर्नतिर। तपाईँले चाहिँ यस्तै भिडियो हेर्न च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।